दर्शकवृन्द नमस्ते। संविधान सभाको अवसानपछि मुलुकमा उत्पन्न संवैधानिक सङ्कट र राष्ट्रिय सहमतिको जुन चर्चा चलिरहेको छ, यिनै सेरोफेरोमा रहेर आज हाम्रा प्रश्नहरूको जवाफ खोज्ने प्रयास स्वरूप निम्त्याएका छौँ नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालालाई। सुशीलजी, welcome to Fireside.
Thank you so much.
स्वास्थ्य कस्तो छ अहिले?
एकदम ठिक छ।
आफ्नो स्वास्थ्य त ठिक छ, पार्टीको स्वास्थ्य पनि बिस्तारै ठिक हुँदै गएको हो। अब
पार्टीको भन्छ, मुलुकको यस्तो स्वास्थ्य छ हेर्नुहोस्, यति यति कमजोर मलाई लाग्छ नेपालको इतिहासमा नेपाल यस्तो कमजोर थिएन। अहिले राष्ट्रियताको कुरा, प्रजातन्त्रको कुरा, झन् हामीहरू प्रजातान्त्रिक समाजवादको उसलाई लिएर हिँडेको बीपी, महामानव बीपीले जुन बाटो प्रदर्शित गर्नुभएको थियो र अहिले हामीले देखेको सबैभन्दा चिन्ता हुन्छ कि यत्रो अरू राष्ट्रिय हाराहारीका राष्ट्रहरू कहाँ पुगिसके, नेपाल प्रकृतिले यत्रो ठुलो हामीलाई यत्रो सम्पदा छोडेर गएको छ, तर हामीहरू त्यसलाई प्रयोग गर्न सकिरहेका छैनौँ। अब कृषि क्षेत्रको कुरा, यो पर्यटनमा, त्यसपछि यो हाइड्रो उसमा पावरमा त्यत्रो ठुलो सम्भावना हुँदाहुँदै आज लाखौँ मानिसहरू, ऊर्जा हाम्रो युथहरू, मुलुकका ऊर्जाहरू बाहिर गइरहेका छन्, 40-45 लाख भनेर भन्छन्। यो जस्तो दुःख लाग्ने कुरा के हो भन्ने त हामी कहाँ आउँथे अरू मुलुक, अहिले हामीले हाम्रो आफ्नो प्रकृतिले दिएको देनलाई प्रयोग गर्न सकेको भए अब अरू मानिसहरू इम्प्लोइमेन्टको निम्ति यहाँ आउँथे।
तर सुशीलजी, तपाईँले जसरी भन्नुभयो नि, लोकतन्त्र नै बडा कमजोर भएको अवस्थामा मुलुकलाई त्यही कमजोरीका कारण अस्वस्थ भइरहेको अवस्था तपाईँले जसरी बताउनु भयो नि, एक थरीले के भन्छन् भने अब लोकतन्त्रमा विश्वास गर्ने तपाईँले हेड गर्नुभएको पार्टीकै कमजोरी वा चाहिँ नि उसको तागत खस्किएको कारणले गर्दाखेरि लोकतन्त्र यति कमजोर भएको हो, मुलुक आज यति कमजोर भएको हो भन्छन् नि, सत्य छ?
अनि हो, हाम्रा पनि त्रुटि कमजोरीहरू छन्, म त्यो छैन भनेर भन्दिनँ। हेर्नुहोस्, सबैभन्दा दुर्भाग्य हाम्रो पार्टीमा के हो भनेदेखि कि उहाँहरू शीर्षस्थ नेताहरूकै बिचमा जुन आपसी कुनै अरू मलाई लाग्दैन कुनै पनि प्रिन्सिपल कुरा थियो, एउटा सिद्धान्तको कुरा थियो भन्ने होइन, उहाँहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङको अभावले गर्दाखेरि यो पार्टी जुन गुटबन्दीमा विभाजित भयो, त्यो हामीहरूको निम्ति दुर्भाग्यको कुरा थियो। त्यसपछि अब बिस्तारै गर्दै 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 अहिले यहाँसम्म आइपुगेको छ।
अब ठ्याप्पै बन्द भयो गुटबन्दी कङ्ग्रेस?
होइन, अहिले पनि छ। अब डेमोक्रेटिक पार्टीमा अब इम्फेसिसमा अन्तर हुनसक्छ आफ्नो उसको कुरामा, तर यो जति आशातीत अहिले 12औँ महाधिवेशनपछि, 12औँ महाधिवेशनलाई हामीले यो एकता महाधिवेशन भनेर हामीले भन्यौँ र त्यस अनुरूप जसरी जानुपर्ने हो त्यसमा पनि अहिले कमी कमजोरीहरू छन्, तर धेरै ग्रेजुअली अब साथीहरूले बुझिराख्नु भएको छ र मलाई विश्वास छ पार्टी।
तर एकता महाधिवेशन त तपाईँले जसरी भन्नुभयो त्यसैपछि झन् विवाद झन् चुलिएको देखियो नि, होइन र?
हजुर हजुर हजुर, होइन, तर अब बुझ्दैछन् नि, अब बिस्तारै।
विभागहरू बनाउने काम अपुरै छ।
हजुर, त्यो चाहिँ नि अब हो, अब हेर्नु 2 वर्ष, करिब करिब 2 वर्ष हुन थाल्यो, सबैलाई एकोमोडेट गर्ने हुँदा हुँदै पनि यो अघि बढ्न थालेको छैन। अब चाँडै नै विभागहरू गठन गरेर जुन 2 वर्ष हुन्छ त्यसलाई चाहिँ नि अब हामीहरू यो सङ्गठनलाई चुस्त दुरुस्त गरेर अघि बढ्छ।
अब एउटा कौतूहलता नि, अहिले चाहिँ नि अब जति विवादित विषयहरू छन् यसको चाहिँ नि तपाईँ र शेरबहादुरजीका बिचमा चाहिँ नि एउटा सर्टन अन्डरस्ट्यान्डिङ अब कङ्क्रिट भइसकेको अवस्था हो यो,
त्यो हजुर होइन, एकैचोटि जुन मिसअन्डरस्ट्यान्डिङ भयो, we are coming nearer to understanding, nearer, yeah.
Coming nearer, Complete understanding अझै पुगिसकेको छैन।
हुन्छ नि, होइन हो त्यो अब यसै गरेर त डेभलप गर्छ नि, यसै गरेर डेभलप गर्दै जान्छ। डेमोक्रेटिक पार्टी हो, हेर्नुहोस् कति कुरा शेरबहादुरजीलाई चित्त बुझाएको छैन, कतिपय कुरा मलाई बुझाएको होइन होला, तर त्यो नबुझ्दा बुझ्दै पनि यही हो। अब जसो अहिले उहाँ पनि मलाई लाग्छ कि बुझ्दै आउनुभएको छ, मैले पनि कसरी एडजस्ट गरेर लिएर जाने भनेर लागिरहेको छु। त्यस कारणले पार्टीको त्यत्रो मलाई चाहिँ ऊ लाग्दैन। अलिकता समय लाग्यो। अब त्यो तपाईँहरूलाई लाग्दाखेरि कस्तो होला डेमोक्रेटिक, यत्रो डेमोक्रेटिक पार्टी जसको यत्रो चेकर हिस्ट्री छ सफरिङको, स्ट्रगलको भनेर तपाईँहरूलाई डेमोक्रेसीमा आस्था राख्ने मान्छे सबै भन्नुहुन्छ, होइन यो पार्टी ऊ गर्नु पऱ्यो भनेर भन्नुहुन्छ, साथीहरू चिन्ता गर्नुहुन्छ।
होइन, अहिले अब जसरी चाहिँ नि नेपालका अन्य प्रमुख राजनीतिक दलहरूमा समेत प्रशस्त फाटो देखिएको अवस्थामा पार्टीहरू फुट्ने अवस्थासम्म पुगेको चाहिँ नि दृष्टान्तहरू ताजै छन्। त्यो अवस्थामा कङ्ग्रेसमा चाहिँ नि जुन जुट्ने प्रयास देखिएको छ, घर झगडा मिलाउने प्रयास देखिएको छ, यो रियलाइजेसन हो कि फुट्दाखेरि फाइदा त हुँदो रहेछ भन्ने रियलाइजेसन हो भन्ठानो?
होइन, कुरै छैन, एकदम एकदम पुरा त्यही हो। फेरि सुन्दैन, हामीहरूको यसो बाहिर यस्तो देखिए तापनि हामीहरू जहाँसम्म नेसनल कन्टेक्सको कुरा छ होइन, जस्तो माओवादीहरूसँगको कुरा भयो, यो पिस प्रोसेसका कुरा भयो, कन्स्टिट्युसन मेकिङका प्रोसेसका कुराहरू भए, त्यसमा हामीहरू एक भएर एकै छौँ, एकै भएर जान्छौँ। उहाँ पनि शेरबहादुरजीले पनि पार्टिसिपेट गरेर यस्तो होइन कि एकदम हामीहरूको बोलचालै छैन, यस्तो छ उस्तो, त्यो चाहिँ होइन।
खालि शेरबहादुरजीहरूको पनि आइडियोलोजिकल वैमनस्यता होइन, अलिकति सभापतिले छाती ठुलो पारिदिनु पर्यो, उदार भइदिनु पर्यो भन्ने मात्रै एउटा सोच अपेक्षा हो।
हजुर,
तपाईँ त्यही बुझ्नुहुन्छ?
त्योभन्दा अलिक अलिक उनै हो। म चाहिँ चाहन्छु कि जे विधि विधान एउटा इन्स्टिट्युसनलाइज भएर जाओस्। हामीले विगतमा जुन पार्टीलाई कार्यकर्ताहरूले दुःख पाए, अब त्यो दुःख नभोग्नु परोस् भनेर यसलाई इन्स्टिट्युसनलाइज गरेर लिएर जाउँ र इन्स्टिट्युसनमै निर्णय लिने प्रक्रिया थ्रु इन्स्टिट्युसन होस्, मूल्याङ्कनका कुरा, इभ्यालुएसनका कुरा पनि त्यहाँबाट आओस्। अब मोदिकम अफ डेमोक्रेटिक पार्टी भनेर अराजकता त होइन नि, सर्टेन मोदिकम अफ डिसिप्लिन पनि हुनु पर्यो। त्यस कारणले त्यो डिसिप्लिनको पनि व्यवस्था होस् र निर्णय लिने प्रक्रियाहरू चाहिँ नि हाम्रो इन्स्टिट्युसनलाइज भएर जाओस्, ताकि आउने आउने जेनेरेसनले अब दुःख नपाउनु परोस् भनेर म चाहिँ नि यसरी उ गर्न थालेँ, यसरी जान थालेँ। त्यसले गर्दाखेरि अलिकता अब साथीहरू जो इन्डिभिजुअली सोच्नुहुन्थ्यो होला, त्यसले गर्दाखेरि नमिलेको हो कि जस्तो पनि लाग्छ।
तर अब चाहिँ नि कङ्ग्रेस चाहिँ एकताबद्ध हुनका लागि एउटा पोजिटिभ डिरेक्सनमा गइरहेको पार्टी हो भन्दा हामी गलत हुँदैनौँ त्यसो भए?
एकदम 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 Yes, I'm 100% sure.
You sure about this?
अब कुरा सुन्दैन, अब पत्र पत्रिकामा नभएका कुराहरू पनि आइरहेका हुन्छन् कतिपय कुरा। म तपाईँलाई भनौँ, मलाई आफैलाई ऊ लाग्छ, आश्चर्य लाग्छ। मैले इन्टरभ्यू दिएकै छैन, मैले बोलेकै छैन, मेरो पुरा इन्टरभ्यू छापेर आउँछ, त्यस्तोसम्म पनि हुन्छ।
ए त्यस्तोसम्म पनि हुन्छ
अब त्यस कारणले पत्र पत्रिकामा चाहिँ नि एक्जाजुरेटेड
भनेपछि त आज हामीले यो जुन कुराकानी गर्नलाई जुन किसिमको प्रयास गऱ्यौँ, यो कसरत त्यसो भए जायजै थियो।
आज्ञा
त्यसो भए this is a very rare interview that you've given to anybody, होइन?
एकदम एकदम आज्ञा कम दिन, आज्ञा कम म आउँछु प्रेसमा, मिडियामा कम आउँछु, अलिकता I'm a bit Sai पनि छु।
अब एकैछिन Crux of the matter, राष्ट्रिय राजनीतितिर जाउँ।
आज्ञा।
संविधान सभाको अवसानपछि जुन किसिमको एउटा बन्न बन्न खोजेको सहमति एकाएक त्यसमा धक्का लागेको जुन महसुस मुलुकले गर्यो, मुलुकवासीले गरे र त्यसको तत्काल पछि नै तपाईँहरूले जस्ता किसिमका प्रयासहरू थाल्नुभयो, फेरि राष्ट्रिय सहमति बाहेक अरू कुनै उपाय छैन नेपालको यो राजनीतिक स्टेलमेटबाट चाहिँ नि पार पाउनका लागि भनेर जुन एक्सर्साइज सुरु गर्नुभयो, यसमा यो कतिको चाहिँ नि फर्टाइल छ कि फ्युटाइल छ? यो
होइन, यहाँ लाग्छ, do you think that you have any other option?
अप्सनका कुरा गर्ने हो भनेदेखि अप्सन थोरै होलान्, तर जुन किसिमको सर्कमस्ट्यान्सेस छ यो फर्टाइल भन्दा फ्युटाइल ज्यादा देखिन्छ।
होइन, त्यो सुन्नु न, यो हेर्नुहोस्, त्यत्रो माओवादीको 10-10 वर्षसम्म हत्या, हिंसा, आतङ्क, तोडफोड, विध्वंस भएको थियो। यसलाई कसरी उ गर्ने भनेर खोजी गर्दा गिरिजाबाबुले जुन प्रयास गर्नुभयो, त्यसपछि त्यो बेलाको सिचुएसनको कल्पना गर्नुहोस् र यसको सोल्युसन त हुनै पर्थ्यो। र अर्को नेपाली कङ्ग्रेस बिपी कोइरालाले जुन नीति अपनाएर यहाँ आउनुभयो, राष्ट्रिय एकता र मेलमिलापको नीति, तपाईँलाई थाहा छ साउथ एसियाको सिचुएसन असाध्यै, हामीहरू एक्जाइलमा थियौँ, पञ्चायतकालको कुरा गरेको मैले। अनि चारैतिर यो के हुने हो, सबैतिर डेमोक्रेसीहरूको ऊ पाकिस्तानमा त्यस्तै थियो, त्यो बङ्गलादेशमा त्यही स्थिति थियो, अनि साउथ एसियाकै उसमा श्रीलङ्कामा भन्ने हर ठाउँको जुन स्थिति, अन्तखेरि इन्डियामा इमर्जेन्सी लागेको अवस्था, अनि नेपालमा हामीहरू एक्जाइलमा भएको अवस्था, अब आफ्नै मुलुकमा गएर नै समस्या त्यहीँ खोजी गर्नुपर्छ भनेर महामानव बिपीले जुन नीति अप्नाउनु भयो, त्यसले एउटा जबकि उहाँहरूको खिलाफमा 11वटा मुद्दा, त्यो पनि तपाईँको फाँसी लाग्ने थिए, सबैजना फाँसी हुन सक्ने मुद्दाहरू 11 11 थियो। त्यस्तो अवस्थामा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर आउनुभयो। त्यसपछि त उसमा प्रगति भयो नि, राजनीतिक उसमा प्रगति देख्यो, त्यसैको प्रतिफल अनिखेरि जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदै बिस्तारै बिस्तारै सिचुएसन भएर अनिखेरि चुनावमा हामीहरू 48 सालमा चुनावमा पनि गयौँ। र मलाई लाग्छ कि उहाँले पनि गिरिजाबाबुले नेपाली कङ्ग्रेस पनि त्यही नीति नै अपनाएर यसको यो समाधान अब यो बन्दुक हतियारले चाहिँ यसलाई उ गर्न सक्दैन, हतियारको त भएकै हो नि, त्यस्तो हतियारले समाधान हुन्न। त्यस कारणले यो सहमति, सहकारी एकताद्वारा नै यसको समाधान हुन्छ र म गर्छु भन्ने अठोटका साथ अनिखेरि माओवादीलाई यहाँसम्म पुर्याउनु हो। र माओवादीलाई यो मेन स्ट्रिममा म ल्याउँछु, उनीहरूलाई विश्वास दिलाउनको निम्ति हर उहाँले उनीहरूलाई यो अविश्वास नहोस् भनेर विश्वासका लागि उनीहरूले भने होइन, यो संसदमा हामीहरू पनि हाराहारीमा हामीले यो सिट पाउनुपर्छ भनेर भने त्यो पनि कन्सिडर गर्नुभयो। त्यसपछि गभर्मेन्टमा आउने कुरा गरे, गभर्मेन्टमा पनि उहाँले ल्याउनुभयो। त्यसपछि अनिखेरि चुनावको कुरा आयो। अब चुनावमा पहिलो तिथि गर्दा उनीहरूलाई ऊ लागेन, पहिलो तिथि उनीहरूलाई सुट गरेन, अहिले हुन सक्दैन भने त्यसलाई पनि गरिदिनु भयो। दोस्रो पनि त्यसै गरी टालिदिनु भयो। तेस्रो पटक तेस्रो पटक जब यो मधेसमा मधेसी आन्दोलन भयो त त्यो चाहिँ हामीहरूको भोट ब्याङ्क, मधेस त नेपाली कङ्ग्रेसको भोट ब्याङ्क थियो र त्यहाँ जब डिस्टर्बेन्स हुन थाल्यो अनि फेरि चुनावको निम्ति प्रेसर पर्यो र चुनाव अब स्वाभाविक थियो। जुन मधेसमा जे जस्तो स्थिति थियो त्यसले गर्दाखेरि चुनाव जित्ने हाम्रो स्थिति नै थिएन। मैले अझै भने उहाँलाई, गिरिराजलाई भने कि अब त 25-30 सिटभन्दा हामीहरू गर्न सक्दैनौँ, जित्न सक्ने स्थिति छैन भन्दा मलाई लाग्छ कि त्यो बेला उहाँलाई लाग्यो होला, यही मात्रै त एउटा इलेक्सन होइन।
यहाँले हामीलाई जसरी हिस्टोरिकल एउटा अकाउन्ट सम्झाउनु भयो नि, 7 सालदेखिको अहिले 65-63को आन्दोलनसम्मको, र जुन किसिमको कङ्ग्रेसको चाहिँ नि एउटा स्ट्यान्स थियो कि मेलमिलाप, एकता, राष्ट्रिय सहमति, त्यो बाहेक अब त्यही विरासत थाम्ने चाहिँ नि हाम्रो पुस्ताको पनि काम हो भन्ने कुराको चाहिँ नि एउटा ठम्याइ हो सुशील कोइरालाको यो।
आज्ञा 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 आज्ञा। होइन, मलाई त पुरा विश्वास छ। अर्को अहिले अर्को विकल्प छैन र यो विकल्पमा माओवादी आउनै पर्छ।
तर अब सुशीलजी, तपाईँले अहिले जसरी कुरा गर्नुभयो, जुन माओवादीको तपाईँले कुरा गर्नुभयो, हाम्रै आँखा अगाडि माओवादीमा तपाईँहरूले विश्वास गर्नु भएको तत्त्व र तपाईँहरूको विश्वासलाई विश्वास नगर्ने तत्त्वका बिचमा जुन किसिमको स्प्लिट आएको देखियो नि, कङ्ग्रेसमा त त्यस्तो स्प्लिट आएको छैन, एमालेमा पनि अहिलेसम्म त्यस्तो स्प्लिट त देखिएको छैन, तर माओवादीमा उनीहरूको एकात्मक जुन पार्टी सङ्गठन थियो त्यो ठ्याक्कै दुई चिरामा विभाजित भएको अवस्थामा तपाईँको मेलमिलाप त माओवादीको क्याम्पमा पुग्दा त अब बाँडियो नि, फेरि बुझाउनु पर्ला एक थरीलाई, वा तपाईँहरूले गर्न खोजिरहनु भएको सहमति उहाँहरू नमान्ने अडान जस्तो पनि देखिएको छ।
आज्ञा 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 आज्ञा। यो अर्को ग्रुपको होइन, एकदम मैले हेर्नुहोस्, अब यो अहिले भन्नलाई जेसुकै भन्नुहोस्, हिजोको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै धेरै अन्तर छ।
कसरी हेर्नु भएको छ तपाईँ अर्को ग्रुप?
यदि वास्तवमा माओवादीको पनि जुनसुकै फ्याक्सन होस्, अहिले एउटा अलग्गै देखिया छ, यदि मुलुकप्रतिको कमिटमेन्ट हो, यहाँको गरिबीप्रति, यहाँको यो मुलुकको अखण्डता भन्नुहोस्, स्वतन्त्रताप्रतिको कमिटमेन्ट हो भने अर्को के विकल्प छ त? यो मिलेर जानु सिवाय अब के बन्दुकले जस्तो कि उहाँहरूको देखिन्छ एउटा एक्सट्रिम लाइन देखिन्छ
तर मिलेर जाने एउटा न एउटा त्यो धागोको डल्लामा एउटा टुप्पो त खोज्न पर्यो नि, त्यो टुप्पो फेला पर्यो त, मिलन बिन्दु फेला पर्यो
होइन। त्यो हेर्नुहोस्, एकदम निराश भएर छोडिदिने त कोसिस सुन्न, कोसिस त गर्नु पऱ्यो नि।
होइन सुशीलजी? तर यो
कोसिस आफूले इमान्दारीका साथ कोसिस गर्दा गर्दै पनि तपाईँको भएन, सफल भएन भने त्यो अर्कै कुरा हो।
होइन, तर कोसिस सँगसँगै कङ्ग्रेसको चाहिँ नि स्ट्यान्ड के त, मिलन बिन्दु के त, प्रपोज गरेको मिलन बिन्दु के त?
होइन भने एउटा विश्वास, किनभने होइन, हामीहरूले त अब दुई तिनवटा कुराहरू छन्। हेर्नुहोस्, एउटा हामीहरूले स्टेट के बनाएको छौँ भनेदेखि डेमोक्रेसीको फन्डामेन्टल कुरामा हामीहरू चाहिँ नि कम्प्रोमाइज गर्न सक्दैनौँ।
त्यो त सबैले मानिसके होइन र, मानिसकेका थिए होइन एकताका सम्म।
हजुर हजुर, होइन, भन्छन् नि, अब कहिले भन्छन् हजुरको किसिमले कुरा आएको हुन्छ, डेमोक्रेसी भनेर त एनार्किक सिस्टम हो भनेर भनिदिएको छ। कहिले हामी अब डेमोक्रेसीको एसेन्स प्लुरलिजमलाई चाहिँ नि अब बहुलवाद भनेको त हाम्रो डिक्सनरीमा छैन भनेर भनिदिएको छ। यस्तो कुराहरू। तर धेरै धेरै कुराहरू छन्, कतिपय कुराहरू मिलेका छन्। अब यो फर्म अफ गभर्नेन्सका बारेमा कुरा थियो, त्यसका बारेमा हामीहरूको चाहिँ दृढ ऊ छ कि चेक एन्ड ब्यालेन्स सिस्टम हुनुपर्छ। चेक एन्ड ब्यालेन्स सिस्टम चाहिँ पार्लियामेन्ट सिस्टमले नै दिएको छ। अब त्यो त्यसमा अलिकति डिफ्रेन्सेस, जस्तो उहाँहरूको के छ भन्दा होइन, डाइरेक्टली प्रेसिडेन्टको डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने, हाम्रो चाहिँ check and balance parliamentary system भनेर भनिरहेछौँ। अनि एमालेको चाहिँ नि
होइन, यो त अब भनौँ न एउटा संविधान बनाउनका लागि आवश्यक कम्पोनेन्टहरूको कम्प्रोमाइजको कुराहरू यी भए, तर यो अझै पनि it still stands कि अब यो संविधान सभाको अवसानपछि त यो त सकियो होइन र?
आगे आगे छ होइन, तर कुरा अब कुरा किन नि कन्टिन्युटी दिएर त जानु पऱ्यो नि, एउटा समाधानको बाटो त आउनु पऱ्यो नि। अर्को के छ त भन्नुहोस् त, यहाँले नै भन्नु न भूषणजी, अर्को के अल्टरनेटिभ छ र तपाईँले मसँग यो प्रश्न गरिराख्नुभयो?
होइन, किनभने अल्टरनेटिभ छैन भन्ने कुरामा एउटा आम जीवनमा सबैमा एउटा सर्टन किसिमको युनिजन त छ, तर अब राजनीतिक नेतृत्वबाट अझैसम्म पनि दुई टुक जवाफ नपाइरहेको कारणले गर्दाखेरि यो एक्सर्साइज गर्न हामी बाध्य छौँ।
आगे होइन, मलाई त भएन, मलाई त विश्वास छ, अर्को बाटो छैन। हेर्नुहोस्, सोल्युसनको अर्को बाटो छैन र ढिलो भयो, अबेर भइराखेको छ 6-6 वर्षभित्र। मेरो पनि, मलाई पनि त्यो म पनि इम्पेसेन्स भएको छु, इम्पेसेन्ट त भएको छु, तर मार्ग चाहिँ नि यही हो, बाटो चाहिँ नि यही हो।
सुशीलजी, अब एकैछिन यो कन्भर्सेसनमा तपाईँले एउटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, म फेरि यहाँलाई स्मरण दिलाउन चाहन्छु। यो अहिले जुन माओवादीमा देखिएको फुट जस्तो देखिएको छ भनेर तपाईँले कतै भन्नुभयो,
हजुर
तपाईँलाई यो कस्मेटिक लागिरहेको छ कि यो फुट जेन्युइन फुट होइन?
होइन, सुन्नु न, एकचोटि मैले प्रचण्डजीसँग मेरो जहिले पनि कुरा हुँदा प्रचण्डजीलाई म के भन्छु भनेदेखि, यो खालि यो तपाईँले यो तपाईँकै यो मास्टर माइन्ड हो। एकातिर तपाईँ भन्नुहुन्छ कि एकदम होइन यिनीहरूसँग डिफ्रेन्सेसको कुराहरू गर्नुहुन्छ, यसरी देख्दाखेरि पत्र पत्रिकामा आउँदाखेरि यस्तो हुन्छ। अनि मलाई तर मलाई विश्वास छैन, यो तपाईँले नै चलाइराख्नु भएको छ।
त यहाँले भन्नुभयो, उहाँ के भन्नुहुन्छ?
मैले भने तपाईँले नै चलाउनु। अनि फेरि उहाँ भन्नुहुन्छ कि कस्तो कुरा गर्नुहुन्छ तपाईँ, जहिले पनि यस्तै भन्नुहुन्छ मलाई। त के मैले तपाईँ अनि फेरि भन्नुभयो कि मैले चाहिँ बादललाई मैले रको एजेन्ट हो भनेर मैले भन्न लगाएको हो। एकचोटि रको एजेन्ट भनेर उहाँले भन्नुभयो भनेर बादलले म
मेरो पुतला जलाऊ भनेर मैले भन्न लगाएको हो पनि भन्नुभयो क्यारे, होइन?
आगे यही सब कुरा म कसरी यत्रो म माथि यस्तो चार्जेसहरू लगाइएको छ, त्यो सब मैले भन्न लगाएर गरेको। मलाई विश्वासै हुँदैन। तपाईँको ट्रस्ट किन हुँदैन भने अब कहिले अब अस्ति त्यो उहाँ जाँदाखेरि हामीहरू यो हात्तीवन रिजोर्ट जाँदाखेरि सबै ठिक भइसकेको थियो, कुराहरू कतिपय मिले पोजिटिभ उसमा गइराखेको थियो र हामीलाई पनि लाग्यो कि ठिक छ। जस्तो स्टेटको यो बाइफर्केसन अफ यो प्रोभिन्सेसको कुरा उठ्दाखेरि 7वटा 8वटा गर्ने भनेर गरिसकेको, टुङ्गो लागिसकेको थियो र उहाँहरू त्यस बेलामा उहाँहरू आउनुभएको थिएन। यो सुरुमा एक घन्टा, मलाई लाग्छ एक घन्टापछि चाहिँ मोहन वैद्यजीहरू, बादलजीहरू अरू सबै आउनुभयो। त मैले भनेको कि तपाईँहरू यत्रो उतरेको छ, फेरि उहाँहरू पनि त आइराख्नु भएको छ नि, यो के हो, यो फेनोमेनन के हो त, मैले बुझ्न सकिनँ। अब यस्तै हो, फेरि हेर्नुहोस् अब उहाँहरू आउनुभयो, अब मैले नआउनुहोस् भन्नु भएन।
तर सुशीलजी, तपाईँले जुन चाहिँ यो प्रिफेसको कुरा गर्नुभयो त्यति बेला तपाईँका आशंकाहरू त थिए होला नि, तर अहिले टुक्री नै सकेपछि चाहिँ तपाईँको आशंका यथावतै छ कि अब चाहिँ होइन, ए मैले गल्ती चार्ज लगाएको छु प्रचण्डजीलाई जस्तो लागिरहेछ?
त्यो एकदम मैले त भने,
हो, त्यति बेला तपाईँका आशंकाहरू त थिए होला नि, तर अहिले टुक्री नै सकेपछि चाहिँ तपाईँको आशंका यथावतै छ कि अब चाहिँ होइन, ए मैले गल्ती चार्ज लगाएको छु प्रचण्डजीलाई जस्तो लागिरहेछ?
त्यो एकदम मैले त भने। अब अहिले चाहिँ नि लाग्दछ यो, त्यही पनि कता कता के हो जस्तो पनि लाग्छ क्या, कता कता के हो
You not very sure about it अहिले?
एकदम ऊ होइन, तर यो मैले भन्न बाँकी नै छ, उहाँलाई भनेर केही भन्छु म। प्रचण्डजीको कुरा
यतैबाट भन्दै पनि त भयो नि।
अब यसरी देख्दाखेरि चाहिँ कम्प्लिट एकदम ऊ भएको जस्तो लाग्छ। तर जुन अहिलेको अवस्थामा जुन लाइन उहाँहरूले एडप्ट गर्नुभएको छ नि, यो त उहाँहरूले पास गरेका कुराहरू हुन्, जो साथै उ गरेका कुराहरू इम्प्लिमेन्ट नभएको या प्रचण्डजीले कन्भिन्स गर्न नसक्नुभएको कुराहरू हुन् कि के हुन्, तर उहाँहरूको त एकदम एक्सट्रिम लाइन लिनुभएको छ।
अब एकैछिन एउटा साइकोलोजिकल प्रश्न नि, अब यदि तपाईँले शङ्काहरू गरिरहँदा रहँदै पनि माओवादी टुक्रिनुमा एज अ कङ्ग्रेसम्यान, कङ्ग्रेसको चाहिँ नि लिडरका नाताले अब तपाईँलाई नेगोसिएट गर्न सजिलो हुन्छ कि अझ गाह्रो हुन्छ राष्ट्रिय सहमतिका लागि?
अब त्यसपछि सुन्नु होइन, मैले होइन त्यो त क्लियरली यसमा एकदम क्लियर रूपमा जान्छु म। हेर्नुहोस्, म त्यो लपन छपनमा जान्दिनँ, जे जे देखेको छु त्यो चाहिँ नि भन्छु। त्यो चाहिँ नि उहाँहरूले पनि भन्नु पऱ्यो नि। जस्तो अहिले यो माओवादी फुटेको अवस्थामा उहाँहरूले जुन एक्सट्रिम लाइन लिएर जानुभएको छ त्यो चाहिँ नि मुलुकको निम्ति राम्रो होइन। जस्तो थ्रेटका कुराहरू भए, यो एक्सट्रिमिजमका कुराहरू अब चाहिँ नि नेपालले त्यो कुरा कसैले पनि उ गर्न सक्दैन, धान्न सक्दैन। त्यस कारणले म यस सम्बन्धमा पनि स्टेट उहाँसँग कुरा गर्छु। कुरा गरेर अब कुरा अघि बढ्छ। कुरा प्रश्न के छ भनेदेखि कि अब सेटल हुनेपछि जाने कि नजाने, कि मुलुकलाई यही एकदम यही लच यसैलाई उ गरेर हामीहरू खेलवाड गरेर जाने हो कि एउटा कङ्क्रिट रूपमा हामीहरू एउटा सोल्युसनप्रति जाने हो भन्ने मैले त्यसैले जब हालाकि यो पनि धोका थियो हामीहरूलाई, ठुलो धोका थियो। जुन इलेक्सनमा गयो नि, अहिले जुन इलेक्सन यो युनिल्याटरल इलेक्सन आज्ञा प्रधानमन्त्रीले जुन गर्नुभयो, अब इन्ट्रिम कन्स्टिट्युसनमा हेर्दाखेरि पनि कुनै पनि समस्याको समाधानका बारेमा कन्सेन्सस, एउटा पोलिटिकल पार्टीको बिचमा कन्सेन्सस भन्ने त सुरुदेखि आइराखेको छ, त्यो कन्सेन्ससबाट जानुपर्छ भन्ने कुराहरू छ।
प्रधानमन्त्रीले घोषणा गर्नुभयो
त्यसपछि हामीहरू छलफलको निम्ति हामीहरूलाई बोलाइएको छ। यो अब चाहिँ घनीभूत छलफल गरेर अब आजसम्म जे भयो अब सबैलाई यो नतुङ्गिएको विषय बरु पछि ऊ हुने गरी अर्को उसमा
एक्सटेन्डेड पार्लियामेन्ट।
एक्सटेन्डेड पार्लियामेन्टमा चाहिँ नि डिसिसन गरौँ भनेर त्यो सब भएको कुरा 13 गते र 14 गते हामीहरूलाई बालुवाटारमा हामीहरू गयौँ, छलफल गऱ्यौँ। तर उहाँहरूमा त्यो सिरियसनेस चाहिँ देखिएन, एकदम एभोइड गरे जस्तै लाग्यो कि उहाँहरूको अर्कै कुरा अर्कै छ, अनिखेरि हामीहरूलाई चाहिँ खालि अल्मलाएर राखे जस्तै लाग्यो। र हामीले भन्यौँ भने 14 गतेको दिन त हामीलाई लाग्यो कि उहाँहरू कुरा गर्न चाहनु। अब बिचबिचमा त्यो बोलाइदिएको छ, उसको जनजाति ककसहरू आएको छन्, उनीहरूलाई भेट्न पऱ्यो भनेर भनेको छ, त्यहाँ अल्मलाइदिएको छ। त्यसपछि महिला सञ्जाल भनेर भनेको छ, जाउँ न सबै चारै पार्टीका नेताहरू बसेर सम्झाउँ भनेर भनेको छ, त्यहाँ उ गरिदिएको छ। अब 5-6 बज्न थालिसक्यो भनेर हामीहरू भनेको होइन, यसरी यो यसरी यसरी यो हुँदैन। हेर्नुहोस्, यो तपाईँहरूले अझै मैले लास्ट उसमा त प्रचण्डजीसँग कुरा हुँदा प्रचण्डजीले फेरि लास्ट आफ्नो कुरा राख्नु खोज्नु हो। राम्रो अब प्रचण्डजीको हेर्नुहोस्, अब यसरी हेर्दाखेरि कुरा त एकदम प्रेजेन्टेसन त एकदम राम्ररी गर्नुहुन्छ नि उहाँले, एकदम कन्भिन्स हुने गरी एज if साँच्चै नै यही हो सिचुएसन भन्ने पार्नुहुन्छ।
बैठकमा त यहाँहरू बस्नुहुन्छ, यहाँहरूलाई त्यस्तो लाग्छ भने त
होइन त तपाईँले पनि इन्टरभ्यूको दौरानमा होइन, अरू पनि विदेशीहरू छन्, विदेशीहरू बिचमा अब हामीहरूले यत्रो बसिसकेपछि अब पनि नथाहा पाउने भन्ने त कुरा भएन। त यसरी उहाँको प्रेजेन्टेसनहरू हुन्थ्यो। मैले पनि एकदम I highly appreciate your presentation, your logic and everything. तर प्रचण्डजी एक्सन र बिहेभियरमा you're completely nil. त्यो चाहिँ तपाईँले कहिले पनि उ गर्नु भएन, ट्रान्सलेट गर्नु भएन आफ्नो उसलाई। त्यो चाहिँ भन्दाखेरि अनिखेरि अलिक उहाँ भनेर अब जाउँ भनेर अनिखेरि हामीहरू हिँड्यौँ।
तर अब अहिले जुन संविधान सभाको अवसानको जुन काउन्टडाउन जसरी सुरु भयो त्यो धेरैले धेरै तरिकाले बताइसकेका छन्। अन्ततोगत्ता त्यसको रिजल्ट चाहिँ नि संविधान सभाको अवसान भयो र तपाईँले नै कुरा निकाल्नुभयो, प्रधानमन्त्रीले युनिल्याटरली तपाईँ भनिरहनु भएको छ कि इलेक्सनको घोषणा गर्नुभयो।
हजुर
कङ्ग्रेसको स्ट्यान्ड के, इलेक्सनमा जाने कि नजाने? अब
होइन, इलेक्सन हेर्नुहोस्, नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले इलेक्सनका सम्बन्धमा कहीँ उ गर्न सक्छ, यसमा कुनै डिबेटको कुरा छैन। तर इलेक्सन हुने परिस्थिति चाहिँ छैन नि। इलेक्सनमा हाम्रो त वास्तवमा भन्नुहुन्छ मेन त एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले इलेक्सनलाई बाहिर राखेर त कुरै हुँदैन नि।
इलेक्सनको लागि माहौल छैन भनेको चाहिँ नि माओवादीले नेतृत्व गरेको अथवा डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको सरकार नै यसको सबैभन्दा ठुलो डिटरेन्ट हो जस्तो लाग्छ।
अब माहौल होइन, कन्स्टिट्युसनल त्यो मात्रै होइन, कन्स्टिट्युसनली पनि हेर्नुहोस् न, अहिले इलेक्सन कमिसनको कुराहरू सुन्नुहोस्, अहिले जुन उहाँले तय गर्नुभएको छ जेठ मङ्सिर, त्यसमा सम्भव नै छैन। अहिले सेन्सस तपाईँको काम होइन भन्छन् कि पाँच पाँचवटा उ त तपाईँको कन्स्टिट्युसनमा चाहिँ रिफर्म ल्याउनु पर्छ, एमेन्डमेन्ट ल्याउनुपर्छ।
कानुनका व्यवधानहरू छन्।
अनि फेरि 6-7वटा बुँदा यस्ता छन् जो एक्टहरू त बन्लान्, तर कन्स्टिट्युसनलाई नै उ गरिन्छ। त्यो यो स्थितिमा खै कसरी चुनाव हुन्छ? त्यो नगरिकन 7 सालको त्यो ग्याप, त्यो 6 वर्षको त्यो ग्यापमा अनि अरू सेन्ससहरू अरूलाई बनाउने ऊ सब गर्दाखेरि त अप्ठ्यारो छ भन्ने त्यो छ।
त्यसो भए अब यो यत्तिका चाहिँ नि विहङ्गम समस्याहरूले झेलिएको यो असहमतिको अवस्थालाई तपाईँले जुन सपना देखिरहनु भएको छ कङ्ग्रेसको नेतृत्व गरिरहेको
हजुर हजुर
दृष्टिकोणबाट, त्यो सहमति तपाईँको दृष्टिकोणमा कति नजिक छ?
हजुर मैले देखेको चाहिँ त्यसको विकल्प छैन, त्यसको विकल्प छैन, आउनै पर्छ। त्यो सहमतिमा आउनै पर्छ। अर्को के, अर्को मैले देखेँ
होइन, तर अब एउटा दुईटा फर्मुलाहरू त होला नि। तपाईँहरू चाहिँ नि डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा भएको सरकार जोइन गर्नुहुन्छ राष्ट्रिय सहमतिका लागि, त्यो गर्न तयार हुनुहुन्छ?
त्यो आउट अफ क्वेसन। किन भन्नु होला भनेदेखि योभन्दा अघि के हामीहरूलाई उ गरियो भनेदेखि कि अहिले कमसेकम कङ्ग्रेस या एमाले अरू आएर एउटा राष्ट्रिय सहमतिको सरकार बनाऊँ र त्यसपछि त मैले हामीले उसले छोड्नै छ, बाबुरामले छोड्नै छ।
तर सहमति बन्यो भने चाहिँ हामी सरकारमा जोइन गर्न पनि सक्छौँ भनेर कङ्ग्रेसकै नेताहरूले भन्दै हिँडेको हामीले सुनेका छौँ।
अनि होइन त गयो नि त, होइन गयो त, कङ्ग्रेस त गइसक्यो। To make it easier for them कि हाम्रो नेतृत्वको गभर्मेन्ट भयो भने उनीहरू पनि आउन् भनेर त्यो बाटो खोलिसक्यो। हामी गएकै हो नि त, होइन ठिकै त्यो होइन, त्यो त 4-5 दिन आएर बसे पनि हुन्छ भनेर भनेको थियो।
त धेरै बेर त टिकेन त्यो, अनसेरेमोनियसली त्यो चाहिँ नि डिजल्भ भयो।
तर परिस्थिति यस्तो परिस्थिति भयो जसले गर्दाखेरि हामीले विड्र गऱ्यौँ। त्यो एउटा बाटो त भयो नि त्यो। त्यस कारणले अब उहाँहरूको के अरे बाबुरामजीको उसमा नेतृत्वमा जाने भन्ने त अहिले त्यो प्रश्नै छैन। Not only that, अब त वास्तवमा नेसनल कन्सेन्सस गभर्मेन्ट एउटा फेरि सुरुवात गर्नु पऱ्यो। नेसनल कन्सेन्सस गभर्मेन्ट
कन्सेन्सस गभर्मेन्टको चाहिँ नि रेफरेन्स चाहिँ त्यही पुरानै कन्स्टिट्युएन्ट एसेम्ब्लीको रिप्रेजेन्टेसन हो कि अब त्यो रिप्रेजेन्टेसनको दायरा ठुलो भएको छ? सहमति भन्नाले संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूकै बिचमा मात्रै सहमति भयो कि
होइन, त्यो त बसेर सुन्दैन, त्यो त बसेर छलफल गरेर त्यसको दायरा बढ्न पनि सक्छ, बढ्न पनि सक्छ।
त्यसबेर मोहन वैद्यहरूले भन्नुभएको जस्तो बृहत गोलमेच सम्मेलनको चाहिँ नि गुन्जाइस देखिरहनु भएको छ?
होइन गोलमेज अब मलाई लाग्दैन गोल, होइन मैले देखेको छैन त्यो चाहिँ नि। त्यो गोलमेजको त ऊ गर्न सकिन्छ। त्यहाँ केमा कसलाई इन्भाइट गरेर त्यहाँ गोलमेज गरेर तपाईँ त्यहाँ सोल्युसन निक्लिन्छ। 4वटा पार्टी 5वटा पार्टी बसेर त यस्तो गाह्रो भइरहेछ भन्ने अनिखेरि गोलमेज बसेर यसको सेटलमेन्ट होला भन्ने त्यो त त्यो म त कल्पना गर्न सक्दिनँ त्यस गोलमेजको। तर के भनेदेखि जुन पार्टीहरूका बिचमा अहिलेसम्म छलफल भइराखेको छ, यो मेजर पार्टीहरू छन्, त्यसमा अझै केही पार्टीहरू अझै होलान्। त्यसरी अनि फेरि त्यही पार्टीहरूले पनि तपाईँको अरूसँग पनि सरसल्लाह लिने उ गर्ने, नागरिक समाजसँग लिएर अरू पार्टीहरूसँग सरसल्लाह गरेर अघि बढ्दा त्यो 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 चाहिँ नि छ। तर गोलमेजबाट चाहिँ नि सोल्युसन हुन्छ भन्ने मलाई विश्वास छैन।
त्यसो भए अहिलेको जुन सर्कमस्टान्सेस छ, एकैछिनलाई ऐतिहासिक 12 बुँदे सहमति जसको प्रस्थान बिन्दु थियो आजको परिवर्तनको, अब बिस्तारै कुरा सुन्दाखेरि त त्यो 12 बुँदे सहमति पनि झन्डै झन्डै नल एन्ड भोइड भइसक्यो जस्तो कुरा गर्न थाल्नुभयो।
आज्ञा
हामीले त्यसरी बुझ्दा हामी गलत हुन्छ?
होइन, अब यो हेर्नुहोस् अलिकता माओवादी अब होइन, अब यसलाई कन्टिन्युटी दिने हो, वार्ता, सहमति, सहकार्य। अहिले त विभिन्न यसबिचमा पनि विभिन्न सम्झौताहरू भयो नि, 12 बुँदे भयो, फेरि त्यसपछि 6 बुँदे भयो, त्यसपछि फेरि 5 अनिखेरि 5 बुँदे लास्ट चाहिँ नि 5 बुँदे होइन, 5
वैशाख 22 गते 5 बुँदे सहमति पनि भयो, त्यो स्टिल भ्यालिड कि त्यो पनि अलपत्र पर्यो? अब
होइन, त्यो सुन्दैन, त्यो अल्प त होइन, किन भ्यालिड छ नि, त्यसलाई भ्यालिड गराउने हामीहरू चाहन्छौँ कि यो भ्यालिड यसमा अब यसपछि जबसम्म यो यस एउटा राष्ट्रिय सहमतिको सरकार बनाउनुको निम्ति जुन नेपाली कङ्ग्रेस र एमाले त्यस बखतमा सहयोग गरेकै हो नि, त उनीहरूलाई के थियो भने होइन तपाईँहरू आउनुहुन्न भने हामी पनि कसरी आउँछौँ र त्यो गभर्मेन्टमा भन्ने। त्यस कारणले पाँच बुँदे त 5 बुँदे स्टिल भ्यालिड र अब नेसनल कन्सेन्सस गभर्मेन्ट बनाउने बाटो चाहिँ नि अब उहाँहरूले त्यो प्रशस्त गर्नु पर्यो,
त्यो प्रशस्त भन्नाले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको राजीनामा 1 नम्बर बुँदा,
हुनु पऱ्यो, राजीनामा त गर्नु पऱ्यो नि। अब उहाँहरूको यो अब अहिले अब चाहिँ बाबुरामजीको उसमा गभर्मेन्टमा जाने भन्ने छैन, किनभने उहाँहरूले जसरी यस बिचमा पनि त्यसलाई जुन हामीहरूको एग्रिमेन्ट भएको कुरा छ, कन्स्टिट्युसनल उसलाई पनि फ्लाउट गरेर जसरी जानु हो, अब त्यस कारणले उहाँको उसमा सरकारमा जाने भन्ने छैन, उहाँहरू आउनुपर्छ, त्यसको निम्ति हामीहरू प्रयास गर्छौँ।
उहाँहरू आउनुपर्छ भन्नाले अब के नेपाली कङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार?
अब त्यो त सबैले भनिरहेका छन्, हेर्नुहोस् सबै अहिले उसमा हामीहरूको मेजर पार्टीहरूको बिचमा हुँदा र अरू पनि तपाईँको फ्रेन्च पार्टीहरू हुनुहुन्छ, अलिकति ठुलो पार्टीहरू हुनुहोला, सबैको के हो छ भनेदेखि होइन नेपाली कङ्ग्रेसले नै ऊ लिनुपर्छ, नेतृत्व दिनुपर्छ। अहिले तपाईँले देखिहाल्नुभयो, उसले एमाले पनि भनिरहेछ, उसैले अब यो प्रचण्डजीहरूले नै भनेको छ बाबुराम आएपछि भन्ने पब्लिकले आएको छ यो कुरा, त्यसपछि यसको बारेमा छलफल होस् भनेर भनेको छ। उहाँहरूको फेरि यो पाँच बुँदे ऊ त्यत्तिकै छँदैछ, त्यो एकदम अहिले अब जबसम्म तपाईँको यो राष्ट्रिय सहमतिको सरकार नयाँ उसले जबसम्म आउँदैन, त्यसको जस्तो उहाँले चाहिँ छाड्नु पऱ्यो भन्ने कुरा छ, त्यो छँदैछ। र अनिखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा एउटा राष्ट्रिय सहमतिको सरकार बनोस् भन्ने।
तर पोलिटिकली एनालाइज गर्दाखेरि डाक्टर बाबुराम भट्टराईले ब्राजिलबाट फर्किने बित्तिकै राजीनामा दिनुहुन्छ जस्तो यहाँलाई लागेको छ?
अब त्यो म भन्नु सक्दिनँ, किनभने विगतमा जसरी चाहिँ नि
यदि राजीनामा दिइहाल्नुभयो भनेदेखि त कङ्ग्रेस त तयार हुनु पर्यो नि।
अब त्यसको निम्ति होइन, त्यो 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 मलाई लाग्दैन।
कसको नेतृत्वमा कङ्ग्रेसले चाहिँ नि नेतृत्व गर्छ त?
त्यसमा चाहिँ तपाईँहरूलाई बाहिरबाट लाग्छ, त्यही अघि तपाईँले त्यत्रो कुरा गर्नुभयो नेपाली कङ्ग्रेसको बारेमा, मलाई लाग्दैन कि त्यस्तो त्यो प्रब्लम हुन्छ। जसोसुकै भए पनि सुन्दैन, इन्स्टिट्युसन छ नि, इन्स्टिट्युसनले नै डिसाइड गर्ने, व्यक्तिले डिसाइड गर्ने त होइन नि। इन्स्टिट्युसन छ, हाम्रो वर्किङ कमिटी छ, वर्किङ कमिटी बस्छ, बसेर छलफल गरेर एउटा निदान निस्किन्छ।
तर संसद पनि छैन, संविधान सभा पनि छैन, त्यसैले गर्दाखेरि पार्टी सभापतिकै नेतृत्वमा चाहिँ सरकारको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ भन्ने एउटा दबाब त सृजना भइसक्यो होला नि।
होइन, त्यो कुराहरू उठेको छ यस सम्बन्धमा, तर के भनेदेखि निर्णय लिने त इन्स्टिट्युसनले नै हो, म इन्स्टिट्युसनले नै निर्णय लिनुपर्छ भन्ने उसमा छु।
होइन, तर यहाँको पोलिटिकल करियरलाई हेर्दाखेरि तपाईँ कहिले पनि आफै पद लाभका पदहरूमा आसीन हुनका लागि तपाईँ कहिले पनि लालायित देखिनु भएको छैन।
आज्ञा
तर यो सर्कमस्टान्सेसमा don't you think you should be able to claim that मेरो नेतृत्वमा चाहिँ नि?
आज्ञा होइन, म त्यसरी सुन्न, म at the cost of party, at the cost of friend चाहिँ मै नै हुँ। अब तपाईँहरू बस्नुहोस्। अब शेरबहादुरजी भन्ने
तर साथी पार्टीभित्रैबाट कुरा उठ्न थाल्यो नि, त्यसमा यसरी बुझौँ त, you would not regret or you would not accept Ramchandra Paudel or Sher Bahadur Deuba त्यो पोस्टको लागि?
त्यसरी चाहिँ नि म आज्ञा होइन होइन, त्यो अब सुन्न, त्यो होइन। मैले भने नि, whatever institution decides त्यसलाई सबैले मान्नुपर्छ, त्यो हो क्या। कसैको बारेमा व्यक्तिगत उसमा whether I accept or reject भन्ने कुरै होइन, त्यो म भन्न पनि चाहन्न। तर एउटा डेमोक्रेटिक
त्यसो भए पार्टी केन्द्रीय समितिले अन्तिममा जे निर्णय गर्छ त्यही नै शिरोधार्य हुन्छ।
एउटा त्यसैलाई होइन, त्यही होइन, त्यही अर्को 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 ऊ छैन, बाटो छैन।
यदि तपाईँलाई नै अघि सार्यो भने तपाईँ त रेडी हुनु पर्यो नि त।
अब त्यो साथीहरूले के डिसाइड गर्नुहुन्छ त्यसपछिको कुरा हो नि।
अब एकैछिन अहिलेको स्टेलमेटलाई चाहिँ नि फुकाउनका लागि
आज्ञा
वर्तमान डाक्टर बाबुराम भट्टराईको सरकारको राजीनामा, त्यसपछि एउटा राष्ट्रिय सहमतिको स्वरूप भएको कङ्ग्रेसले नेतृत्व गरेको सरकार, then what, त्यसपछि के हुन्छ?
आज्ञा त्यो होइन, त्यसपछि अब यो यसलाई पनि त तपाईँको यो उसका फेडरलिजमका कुरा अब छन् नि, अरू कन्स्टिट्युसनका कुराहरू सर्ट आउट गर्नु अहिले।
होइन, अहिले अप्सनहरूमा चाहिँ नि विघटन भएको अथवा विघटन त नभनौँ, अवसान भएको संविधान सभा बिउतिनुपर्छ भन्ने एउटा अप्सन पनि छ।
अब त्यसमा पनि सबै पार्टीहरू बसेर बसेर कति अब बिउतिने पनि अब बिउताइराख्ने हो कि सर्ट पिरियडको निम्ति हुन्छ कि के हुन्छ, त्यो बसेर छलफल गरेर एउटा
त्यो अप्सनका लागि कङ्ग्रेस तयार छ।
त्यो निक्लिन्छ नि। होइन, म त हामी त सुन्न र जब सहमति, सहकार्य, एकता र मेलमिलापद्वारा नै समाधान गर्नुपर्छ भनेपछि रिजनेबल अप्सनलाई त मानेर जानुपर्छ नि। अब त्यो सबैसँग छलफल गरेर एउटा निदान चाहिँ निक्लिन्छ, मलाई विश्वास छ निदान निक्लिन्छ।
त्यसभए अर्को अप्सन छ इलेक्सन।
आज्ञा
के को इलेक्सन? संविधान सभाकै इलेक्सन कि अब नयाँ संसदको अथवा चाहिँ नि विधायिकाको?
अब त्यो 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 मैले भने नि, त्यो चाहिँ नि हामीहरू बसेर जब यो पात उ भएपछि अन्त बसेर एउटा के अब कसरी जाने भन्ने बाटोतिर त्यसरी जाने, त्यसबाट मलाई विश्वास छ सोल्युसन निक्लिन्छ। चाहे संसदको चुनाव हो, चुनावका कुरा हुन् अथवा उनी भयो भने पनि संसदै बिउतीमा कति दिनको निम्ति हुनसक्छ, कति त्यो हेरेर त्यो सब मलाई लाग्छ कि
राष्ट्रपतिको सक्रियताको कुरा पनि सुनिएको छ, त्यसमा कङ्ग्रेसको धारणा के?
आज्ञा कस्तो राष्ट्रपतिको ए आज्ञा होइन।
राष्ट्रपति सक्रिय भएर पनि यो गाँठो फुट्न सक्छ भन्ने छ नि,
अब त्यसमा के छ भनेदेखि हेर्नुहोस्, यो इमिडिएटली आफ्टर the declaration, यो इलेक्सन जुन उ गरेपछि, एनाउन्स गरेपछि हामीलाई बडो उ लाग्यो कि कसरी एकदम युनिल्याटरल डिसिसन गरेर गए, यो त राम्रो भएन। त्यस कारणले एउटा राष्ट्रपतिका पनि हामीले प्रोसेस चाहिँ छोड्नुपर्छ भनेर इमिडिएटली सबै पार्टीहरू हामीहरू गएर राष्ट्रपतिका प्रोटेस्ट गऱ्यौँ। फेरि त्यही राति नै त्यसपछि फेरि अर्को दिन सबै पार्टीहरू जति पनि यसमा ऊ थिए 24-25 पार्टीहरू सबैको फेरि हामीले मिटिङ डाकेर फेरि सबै गएर पनि ऊ गऱ्यौँ, यदि पार्टीलाई यो चित्त बुझेको छैन भनेर भन्यौँ। त्यो कारणले यसमा राष्ट्रपतिजीले हेर्नुपर्छ, यस सम्बन्धमा हेरिनुपर्छ यसलाई।
सक्रिय भएर होइन कि एज अ गार्जियन हेरिदिनु पर्यो भन्ने तपाईँहरूको इच्छा।
होइन सक्रिय अहिले as a custodian of the constitution is the custodian of the constitution हो। त्यस कारणले हामीले आफ्नो कुराहरू राख्यौँ। अब राष्ट्रपतिजीले भन्नुभयो म विधिअनुसार जान्छु, उहाँले कुनै त्यस्तो केही ऊ दिनु भएन। उहाँले यही भन्नुभयो कि म विधिअनुसार जान्छु, अब तपाईँहरूले भन्नेमा ऊ पनि होइन, म नहेरिकन सबै कुरा नबुझिकन म उ गर्दिनँ।
तर अब जाँदा जाँदै छ नि, राष्ट्रिय सहमतिको कुरा भइरहेको छ सुशीलजी, र सार्वजनिक महत्त्वको एउटा विषय हो आवधिक बजेट,
आज्ञा
जसलाई जारी गर्नुपर्ने बेला नजिकिँदै आएको छ। अस्ति अर्थमन्त्री आएर चाहिँ नि पूर्ण बजेट पास गर्नका लागि सघाइदिनुहोस् भनेर जसरी रिक्वेस्ट गर्न आउनुभयो, त्यो सहमतिको सुरुवातका रूपमा तपाईँहरूले स्वीकार्न सक्ने माग थियो कि थिएन?
होइन, त्यो कुरै थिएन। त्यो हामीहरू अब फेरि अर्डिनेन्सबाट बजेट जाओस्, अब अर्डिनेन्स न हो अर्को अल्टरनेटिभ त होइन बजेट आउने। अब हामीहरू यो बजेटलाई चाहिँ नि अर्डिनेन्सबाट जाओस् भन्ने होइन, यो कुरा सुर्ताउनु पऱ्यो। यो नेसनल यो गभर्मेन्ट नेसनल कन्सेन्सस गभर्मेन्टको निर्माण हुनु पऱ्यो। अनि फेरि त्यसपछि चाहिँ नि बसेर छलफल गरेर यसको निदान गर्ने भनेर हामीहरूको त्यो छ। अब
सो अर्थमन्त्रीको जुन पूर्ण बजेट ल्याउने जुन तयारी देखिएको छ त्यसमा कङ्ग्रेस मान्दैन त्यो?
त्यो चाहिँ मैले त्यो मान्दैन, त्यो हामीहरू मान्दैनौँ।
तर सार्वजनिक सरोकारको यत्रो विषयमा त केही न केही सदाशयता त देखिनु पर्ला नि, होइन र? बजेटमा राजनीति भन्न त राम्रो सुनिँदैन नि।
हो, अब त्यसमा सुन्ने अब त्यसमा एउटै कुरा छ। अहिले यो चौमासिक हो कि के त्रिमासिक क्वार्टरली आज्ञा क्वार्टरली जुन यो बजेटको छ त्यो चाहिँ नि त्यसका सम्बन्धमा सोच्न सकिन्छ।
क्वार्टरली।
जस्तो तलबका कुरा छन्, केही डे टु डे उ गर्ने कुरा छन्, केही उसको कन्टिन्युटी पनि यो विकास निर्माणको कन्टिन्युटीका कुरा छन्। त्यस सम्बन्धमा चाहिँ नि बसेर मैले उहाँलाई भने अब हामीहरू बसेर गर्छौँ, तर फुल फ्लेजेड बजेटको चाहिँ नि विदाउट अन्त अर्डिनेन्स हामीहरू मान्दैनौँ भनेर भनेको छ।
अब सुशीलजी, यो बडा रेयरली यहाँले जुन मौका दिनुभयो हामीसँग यति लामो कुराकानी गर्नुभयो, आज तपाईँले जस्ता किसिमका चाहिँ नि ऐतिहासिक वर्तमानका र भविष्यमा समेत हुन सक्ने राजनीतिक घटनाक्रमका जुन फेरिस्त सुनाउनु भयो, एउटा मनोवैज्ञानिक प्रश्न नि, कङ्ग्रेसले 2007 सालदेखि आफ्नो भूमिका जसरी नेपाली राजनीतिमा, नेपाली प्रजातन्त्रमा, अझ भनौँ अहिलेको मोडर्न टाइम्समा लोकतन्त्रमा जसरी राखिरहेको छ, पोलिटिकल अब्जर्भर्सहरू के भन्छन् भने आन्दोलन अथवा कुनै पनि क्रान्तिमा आफ्नो नेतृत्व र भूमिका दिनका लागि कङ्ग्रेस सदैव सफल छ, तर जुन बेला उसले ती क्रान्तिहरूबाट प्राप्त गरेको पावर उसको हातमा आइपुग्छ, राजनीति भताभङ्ग भइहाल्छ भन्ने जुन अब्जर्भेसन छ, त्यसमा जाँदा जाँदै तपाईँ एउटा सिजन पोलिटिसियनका नाताले र कङ्ग्रेसको सभापतिका नाताले यसलाई कसरी डिफेन्ड वा एक्सेप्ट गर्न चाहनुहुन्छ?
केही त म डिफेन्ड पनि गर्छु, अब केही एक्सेप्ट पनि गर्छु। डिफेन्ड यस मानेमा हेर्नु पर्यो, दुर्भाग्य हो नेपालको इतिहासमा नेपाल आज यो स्थितिमा हुने थिएन। बीपी कोइराला जस्तो भिजनरी लिडर जसले यो मुलुकलाई म यति वर्षमा म यो गरेर देखाउँछु, आफ्नै परिवार छ म गरेर देखाउँछु भन्ने व्यक्ति त्यो बेलामा र राजालाई पटक पटक भनेको राजा महेन्द्रसँग कुरा हुँदाखेरि कि democracy and socialism, democratic socialism and the monarchy can go together भनेर जसले बाटो, त्यस कारणले हामीहरूको यसरी राजालाई एक्सेप्ट गरेर गएर गएको। बरु दुःख के हो भने 5 वर्षको निम्ति भएको संसदीय चुनाव 18 महिनामै यो चाहिँ नि it is not suited to the soil of Nepal भनेर पार्लियामेन्ट्री सिस्टमलाई जुन बर्खास्त गरियो र जेलमा हालियो, त्यसले यो बहुत नराम्रो सिचुएसन छ।
तर अहिले जुन कम्प्रोमाइज तत्कालीन हिसाबले भएको थियो,
अब त्यस कारणले अब सुन्न, त्यस कारणले मैले भन्छु त्यहाँ म डिफेन्ड गर्छु, ठुलो भयो। त्यसपछि अब यतातिरको डेभलपमेन्टहरू के भयो भने नेपाली कङ्ग्रेसले 3 वर्ष जुन 48 सालपछि 3 वर्षको पिरियडलाई त अहिले पनि सोध्नुभयो भने एउटा गोल्डन पिरियड भन्छन् है, त्यसलाई चाहिँ बडो पोजिटिभली लिन्छन् कि त्यही बेलामा नीतिहरू निर्धारण भए, एउटा
लिबरलाइजेसन सुरु भयो,
लिबरलाइजेसनको सुरुवात भयो, त्यसले धेरै कुराहरू अघि बढेको थियो। एउटा ब्लु प्रिन्ट तयार भयो जसमा मुलुकको बाटाघाटाहरू, यो सञ्चारका कुरा, हेल्थ, शिक्षा, हर क्षेत्रमा त्यहाँबाट सुरुवात भएको। अहिले पनि कन्टिन्युटी त्यही ऊ भएर गइराखेको छ। र पछि पछि अनिखेरि त्यसपछि त एउटा यस्तो कम्पल्सनहरू भयो, कति अनिखेरि कोलिसनको सुरु हुन थाल्यो। कोलिसनमा अनिखेरि कोलिसनको छिना झपट र उसले गर्दाखेरि, त्यसले गर्दाखेरि विकृतिहरू निम्त्याएकै हो। र अब यी सब कुराहरू अब अहिलेको जेनेरेसनले बहुत दुःख, यो जेनेरेसनले दुःख पायो, एउटा जेनेरेसनले नै दुःख पायो। अब तिनीहरूलाई आत्मसात गर्दै अब यदि हामीहरूले हिजोका कुराबाट सबक लिएर अघिल्तिर बढेनौँ भनेर त कुनै मतलबै भएन। त्यस कारणले अब आउने दिनमा ती कुराहरूको लेसन लिँदै हामीहरू अघि बढेर जानुपर्छ, अर्को विकल्प छैन।
सो यो यहाँको भिजन र यहाँको नेतृत्वका लागि र अझ भनौँ राष्ट्रिय सहमति र नेपाली कङ्ग्रेसको भूमिकालाई अझ एक्सेलरेट गर्नका लागि यहाँको योगदान रहिरहोस्। आजको यो भेरी इन्ट्रेस्टिङ क्यान्डिड इन्टरभ्यूको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
होइन, मलाई चाहिँ एकदम विश्वास छ भूषणजी कि हामीहरू सफल हुन्छौँ।
All the best.